मैले योभन्दा अगाडि कुनै निर्वाचनमा होमिसकेका छैन, यो चाहिँ मैले तपाईँहरूलाई भन्नै पर्छ। नहोमिँदै गर्दै पनि मैले विभिन्न निकायहरूको चुनाव, चाहे भनौँ नेपाल ल क्याम्पसमा मैले पढ्दै गर्दाखेरि त्यहाँका राजनीतिक दलका चुनाव अथवा विद्यार्थी सङ्गठनका चुनाव भनौँ, अब त्यो चाहिँ राजनीतिक दल जस्तै छन् है, अब त्यो देखिएकै कुरा हो। ती चुनावहरूलाई नजिकबाट निहालेको अवस्था छ। र इन्ट्रेस्टिङली मलाई के लाग्छ भने अरू कलेजका चुनावभन्दा मलाई ल क्याम्पसको चुनाव पृथक लाग्यो है। त्यहाँ त्यो कोलाबोरेसन जुन हुन्छ त्यो चाहिँ देखिन्छ। त्यही भएर मलाई लाग्छ म पनि त्यो सुसंस्कृत अध्ययनबाट पनि म अगाडि बढेको है। मैले डेमोक्रेसीलाई मान्नै छ, मैले स्वतन्त्र न्यायपालिकालाई मान्नै छ है, ती लगायतको यावत है अथवा फेयर एन्ड ट्रान्सप्यारेन्ट इलेक्सनलाई मैले मान्नै पर्ने अवस्था छ भने मैले अरू राजनीतिक दलसँग त हातेमालो गरेर त हिँड्नै पर्ने अवस्था छ, चाहे त्यो रिजल्टको कुरामा होस्, भोलि मेरो पक्षमा आओस् वा नआओस्, अथवा हामी निर्वाचनमा होमिँदै गर्दाखेरि अब हामीले त कहिले पनि हाम्रो फोर्स गलत कामको लागि त युज गरिरहेका छैनौँ, हामी तडक बडक गर्दैनौँ, हामी लड्न हिँड्दैनौँ। भनेपछि त्यो अवस्थामा चाहिँ अरू राजनीतिक दललाई थप सुसंस्कृत, ए यिनीहरू जस्तो हुनुपर्ने रहेछ, सुलभ खरेलले गरेको निर्वाचनको जुन मोडालिटी छ त्यस्तो पो हुनुपर्ने रहेछ भनेर हामीले 24 2000 अब यो 84को चुनावको लागि पनि सन्देश दिनुपर्ने अवस्था छ। त्यो चाहिँ
म क्विक एउटा जस्तो तपाईँ हाम्रो पोजिसनमा हुनुहुन्छ र तपाईँले बाँकी 8 जना एप्लिकेन्ट छ भनेर सोच्दै गर्दा would be your best choice?
Best choice अब यस्तो हुँदो रहेछ कि यसमा चाहिँ what is the yardstick? पहिलो कुरा भने यार्डस्टिक हुँदो रहेछ कि कुन यार्डस्टिकबाट हेर्ने। एउटा कुरा हामीले हेऱ्यौँ भने योभन्दा अगाडि नै निर्वाचनमा उठिसकेको छु म, मलाई त अन्याय भयो नि भन्ने साथीहरू पनि हुनुहुन्छ एक। दोस्रो, सुलभजी तपाईँले जसरी कुनै एउटा क्षेत्रमा योगदान गर्नुभएको छ त्यस्तै गरेर मैले अर्को क्षेत्रमा पनि त योगदान गरिरहेको छु नि भन्ने साथीहरू पनि हुनुहुन्छ होइन। तेस्रो हामीले हेऱ्यौँ भने हामी त कुनै आजसम्म इभन हामीले निर्वाचनमा हेरौँ, निर्वाचन पनि कस्तो निर्वाचन भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी सामेल भएकै उपनिर्वाचनहरू हेऱ्यौँ भने त्यहाँ त हामीले महिला लिडरसिपको लागि त स्पेसै दिएका छैनौँ। हामी आज 9 जना मध्ये 4 जना त फिमेलले पनि डिमान्ड गर्दैछौँ भनेपछि एकजना फिमेल पनि हुनुपर्छ, समावेशिताको पनि कुरा छ है भनेर त्यसरी विभिन्न ठाउँबाट उहाँहरूले क्लेम गर्दै हुनुहुन्छ। अझै अर्को इन्ट्रेस्टिङ त के छ भन्दाखेरि हामीले त सङ्गठन बनाउन पनि हिँडिरहेछौँ, तपाईँले परोक्ष रूपमा सङ्गठनलाई बहुत सहयोग गर्नुभएको छ, चाहे त्यो सर्वोच्च अदालतमा कस्ता कस्ता मुद्दा बहस गर्नुभएको रहेछ, हिजै पार्टीको लागि पनि कति योगदान गर्नुभएको रहेछ भन्ने त हामीले बुझेका छौँ भनेर उहाँहरू भन्नुहुन्छ। तर त्यो सँगसँगै के भन्नुहुन्छ भन्दाखेरि उहाँहरू त्यो एउटा केही साथीहरूले चाहिँ हामी पनि सङ्गठन बनाउन अहोरात्र खटिएका छौँ भनेर चाहिँ हामी हिँडिरहेछौँ। भनेपछि हाम्रा यी विविध यार्डस्टिकबाट हामीले हेर्नुपर्छ एक। अब यो हेरिसक्दाखेरि अब हामीले चाहिँ स्वतः हाम्रो क्रियाशील सदस्यहरू चाहिँ यति धेरै छन् कि हामी चुनाव जित्छौँ है भन्ने निष्कर्षमा गएको भए मलाई लाग्दैन हामी 9 जना साथीहरूको चाहिँ यसरी पनि गर्नु, अब विधि प्रक्रिया त गर्नु पर्ला, तर चिट्टा थुत्दै गर्दा पनि हामीलाई असर नगर्ने अवस्था हुन्थ्यो होला। अब हामीलाई के छ भन्दै गर्दाखेरि अब हामीले यस्तो फिगर चाहिँ चाहिएको छ जसले पार्टीको त भोट त ल्याउनै पर्छ, त्यो त सङ्गठनै भएर सङ्गठित भइसकेपछि त ल्याउनै पर्छ। दोस्रो कुरा चाहिँ अरू समुदायको पनि भोट ल्याउनु पर्ने अवस्था छ, अथवा भनौँ अरू राजनीतिक दलको पनि भोट ल्याउनु पर्ने अवस्था छ। त्यो देख्दै गर्दाखेरि मैले आफूलाई नै देखिरहेको अहिलेसम्म चाहिँ। अब पनि हजुरले हु भनेर भन्नुहुन्छ भने अब मैले अस्ति योभन्दा अगाडि पनि यो प्रश्न आउँदै गर्दाखेरि मैले मधुजीले चाहिँ अलि सङ्गठनमा बढी योगदान गर्नुभएको छ, म चुनावमा उठ्दै गर्दाखेरि मधुजीले अथवा भनौँ जेबीजीहरूले पनि मलाई सहयोग गर्नुभयो भने मैले चाहिँ अरू राजनीतिक दलहरूको पनि भोट ल्याउन सकेर यसरी हामी सँगसँगै गयो भने त चुनाव पनि जितिन्थ्यो होइन, अनि मेरो चाहिँ अब राष्ट्रिय आवश्यकता पनि म छु भनेर चाहिँ मैले आजसम्म हेरिरहेको अवस्था छ। भन्दै गर्दाखेरि अब मैले ठ्याक्कै कसरी भनिदिउँ ल भन्नुहोस्। अब हजुरले के यार्डस्टिक चाहनुहुन्छ त्यही यार्डस्टिक, समावेशी चाहनुहुन्छ भने त्यही म उत्तर दिउँला, होइन पुरा पहिला भएको साथीलाई अन्याय भएको छ भन्नुहुन्छ भने त्यही उत्तर दिउँला होइन।
ल thank you.
ठ्याक्कै है, म कसरी भनौँ मै हो है बेस्ट।
I'm done.
सुलभजी, हजुरको उमेर भन्न मिल्छ कति हुनुभयो?
म लगभग 28 वर्ष भएँ।
ए ओके। मेरो आमाले के भन्नुहुन्छ मलाई 28-30 वर्षको उमेर भने चाहिँ 20वाला उमेर अरे के, 20 भनेको त्यो हुन्छ नि, आफू चाहिँ म हुन्छ नि मभन्दा गजबको कोही पनि छैन।
20वाला?
सो यो यस्तो खालको फेज हो कि जहाँ चाहिँ मेरै आमाका कारण सही पनि हुनसक्छ, गलत पनि हुनसक्छ, तर एउटा कन्टेक्स्टमा भने यहाँ चाहिँ कस्तो लाग्छ भन्दाखेरि म गजब, मै गजब हो, मभन्दा चाहिँ बेटर कोही पनि हुन सक्दैन। मेबी हामी हाम्रो एजमा पनि सायद त्यस्तै थियौँ होला, होइन? सो त्यो कन्टेक्स्टमा श्रावण 7 गते पछाडि तपाईँले आफ्नो उम्मेदवारी के अरे दर्ता गरिसकेपछि तपाईँहरू फिल्डमा पनि हुनुहुन्छ, धेरै ठाउँमा जानुभएको छ, मिडियामा जानुभएको छ, कति ठाउँमा हुनसक्छ वान टु वान कन्भर्सेसनहरू पनि भएको होला। होल जर्नीमा, आजका दिनसम्म होल जर्नीमा तपाईँले आफूलाई भदौ 15मा त छानिने उम्मेदवार मै नै हो भनेर भन्नुभएको छ कि छैन इमान्दारीपूर्वक? मैले त्यो प्रश्न सोधेँ।
मैले आफूले आफूले भदौ 15मा मेरै नाम आउँछ भनेर भनेको छौ कि छैन, त्यही होइन प्रश्न?
अहिलेसम्म के अथवा आफूलाई चाहिँ जाँदै गर्दाखेरि म यो 9 जना मध्येको एकजना प्रारम्भिक उम्मेदवार हो, हामी मध्ये जो आए पनि तपाईँको साथ समर्थन रहोस् भनेर त्यसरी पोर्ट्रे गर्नु भएको छ के छ?
यस्तो, यसमा दुईटा कुरा छ। एउटा कुरा चाहिँ मैले आफैले आफैलाई एक नम्बरकै हुन्छु भनेर भनेको छु कि छैन भन्दै गर्दाखेरि मैले छैन, त्यो भनेको अवस्था छैन। तर मैले केही साथीहरूलाई म टप 3मा चाहिँ पर्छु कि भनेर चाहिँ मैले अहिलेसम्म भनिरहेको अवस्था। अब फेरि कस्तो पनि छ भन्दाखेरि यहाँ आन्तरिक चुनाव पनि छ, पार्टीले माथिबाट पनि गर्ने निर्णयहरू छ भनेपछि यहाँ विविध छ होइन, विविध। अब कुन यार्डस्टिकले हेर्छ भन्दैछु नि, मैले आफैले पनि यार्डस्टिकले हेर्न सकिरहेको छैन अरू उम्मेदवारलाई भन्दै गर्दाखेरि, पार्टीले पनि विभिन्न यार्डस्टिकबाट हेर्दै गर्दाखेरि मैले आफूले आफूलाई म टप 3मा चाहिँ अवश्य पर्छु भनेर चाहिँ मैले भनिरहेको अवस्था छ। र यदि म परेँ वा नपरेँ जुनसुकै अवस्थामा पनि हामी चाहिँ पार्टीलाई चुनाव जिताउन त कटिबद्ध छौँ भनेर त यो कुरा त मैले पटक पटक पनि भन्दै आएको छु। यो त मेरो पोलिटिकल मोरालिटीको पनि प्रश्न आइसकेको हुँदाखेरि यसमा त मैले हामी लाग्छौँ भनेर त मैले अरू साथीहरूलाई पनि भनिरहेको छु र मेरो क्षेत्रबाट गर्नुपर्ने सहयोग त मैले अवश्य नै गर्नेछु।
लोकतन्त्रमा के भन्छ भने मतदान सबैभन्दा बढी एउटा त्यो प्रोसेस हो जसले चाहिँ राइट क्यान्डिडेट छान्छ भन्छ, होइन? तर त्यही पेरिफेरीमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ के गर्दैछ भने त्यो भोटिङवाला एलिमेन्टलाई 50%, त्यो भोटिङवाला एलिमेन्टलाई चाहिँ 50%, अरू चाहिँ डिफ्रेन्ट एट्रिब्युट्सहरूमा चाहिँ मेजर गर्दैछ, होइन? तपाईँ कानुनको विद्यार्थी पनि भएका कारणले जुन विधि पार्टीले अवलम्बन गर्दैछ त्यो अवलम्बन गर्दै गर्दाखेरि के चाहिँ हुनसक्छ भन्दाखेरि हुनसक्छ कुनै व्यक्तिले प्रारम्भिक निर्वाचनमा बढी भोट ल्याउला, तर अर्को एलिमेन्टमा चाहिँ उसको त्यो नम्बरिङ कम हुनसक्छ। सो त्यो क्युमुलेटिभ हुनसक्छ नि। जस्तो मानौँ उदाहरणका लागि पब्लिकले, पार्टीको पब्लिकले जुन दिने नम्बरमा चाहिँ कोही व्यक्तिको मत बढी होला, तर त्यही बेला पार्टीको चाहिँ संरचनाले, जस्तो आज हामी एउटा संरचनाका रूपमा काम या व्यक्तिका रूपमा भन्दा पनि पार्टीको एउटा संरचनाका रूपमा तपाईँ लगायत अरू क्यान्डिडेटहरूलाई जज गर्दैछौँ, उपसभापतिले जज गर्दै हुनुहुन्छ, अरू एट्रिब्युटहरूमा हेर्दै गर्दाखेरि चाहिँ त्यो पपुलर एलिमेन्ट, प्रारम्भिकवाला एलिमेन्टलाई चाहिँ अर्को एलिमेन्टले चाहिँ उ गरिदियो भने त्यो रिजल्टलाई कानुनका विद्यार्थीका रूपमा तपाईँले कसरी लिनुहुन्छ? त्यो सही मानक हो कि होइन एउटा उम्मेदवार छनौट गर्ने कन्टेक्स्टमा?
यस्तो छ, अब यसलाई यसरी हेरौँ, निर्वाचनमा जाँदै गर्दाखेरि निर्वाचन जितिसके पश्चात पनि उत्कृष्ट क्यान्डिडेट आउँछ भन्ने होइन, योमा त म एकदम क्लियर छु। हामीले त्यसो नहोस् भनेर यो प्रक्रिया राख्दैछौँ। अब हामीले पुरानो समयमा केही अब मान्यज्यूहरूको, पुराना मान्यज्यूहरू जेलैबाट पनि चुनाव लड्नु, उहाँहरूको नाम नलिउँ, अब त्यसरी पनि उहाँहरू पछि कन्भिक्टेडसम्म पनि हुनुभयो, अदालतबाट दोषी ठहर पनि हुनुभयो, अब ज्यान मार्नेसम्ममा दोषी पनि ठहर हुनुभयो। त्यो अवस्था जेलैबाट चुनाव लडेका मान्यज्यूहरू पनि देखिनुहुन्छ होइन। भनेपछि चुनाव जित्दैमा त बेस्ट क्यान्डिडेट आउन नसक्दो रहेछ भने चुनावमा लैजाने प्रक्रियामा राम्रै मान्छे आउँछ भन्ने नहुन सक्छ। अथवा चाहिँ मैले आफूले आफूलाई जुन यार्डस्टिकबाट हेर्दै गर्दाखेरि मैले बेटर देखाएको छु, कमिटीका अरू साथीहरूले त्यसरी नहेर्न सक्नुहुन्छ। भनेपछि त्यो कुरालाई मैले स्वीकार्नुपर्छ भनेर मैले चाहिँ यो प्रक्रियालाई स्वीकारिसकेपछि मैले निर्णयलाई पनि स्वीकार्नुपर्छ। अब यो मलाई अनुशासनमा कारवाही हुन्थ्यो के हुन्थ्यो भने चाहिँ मैले पार्टीको पुनरावेदन समितिमा पनि निर्णय गर्न पाउँथेँ होला, अथवा त्यो पनि चित्त नबुझे निर्वाचन आयोग दौड्न पनि पाउँथ्यो होला। अहिले त मलाई त्यो सुविधा पनि छैन। बरु मैले हजुरहरूलाई पक्कै पनि के भन्न चाहेँ भन्दाखेरि अर्कोचोटिको कुनै पनि उम्मेदवार छनौट विधिमा हामी गयौँ भने पार्टीले कुनै पनि एउटा चाहिँ पुनरावेदन समितिसम्म चाहिँ बनाइदियो भने त्यहाँ म उजुरी गर्न चाहिँ जान्थेँ है भनेर चाहिँ हजुरहरूलाई भन्न चाहेँ है। त्यो चाहिँ म गरेँ।
ओके, अनि अघि हजुरले आफ्नै आफ्नो एउटा एजको कुरा गर्नुभयो, 28-30 वर्ष भनेको यस्तो एज हो जहाँ चाहिँ आफ्नो पर्सनल लाइफ हुन्छ नि, प्रोफेसनल लाइफ अनि यो ल मेकिङका एलिमेन्टहरू सबै कुराहरूलाई ब्यालेन्स गर्नुपर्ने स्थिति हुन्छ होइन। सो त्यो कन्टेक्स्टमा मैले तिनवटा टपिकमा तपाईँलाई कुरा सोधेँ। एउटा पार्ट भनेको तपाईँका लागि राजनीति सेवा हो कि पेसा हो, र अबको लामो राजनीतिक यात्रामा अगाडि बढ्दै गर्दाखेरि चाहिँ how secure you are financially. कारण के सोध्दैछु भन्दाखेरि म सबैजना हाम्रो साथीहरू देख्छु, उहाँहरू अन्य क्षेत्रमा एकदमै धेरै सफल हुँदाहुँदै पनि यो नीति निर्माणको काम यति धेरै हेक्टिक छ कि उहाँहरूले आफ्नो त्यो एक्सपर्टाइजहरू युज गर्नै पाउनु भएको हुँदैन, किनकि यति ड्रेनिङ छ कि होइन। सो एफोर्टै कहाँ लागिरहेको हुन्छ भन्दै गर्दाखेरि यो त्यही पोलिसी मेकिङ अथवा संसदीय अभ्यासका कुराहरू, पार्टीका कुराहरूमा एकदमै बढी एफोर्ट लागिरहेको हुन्छ। सो त्यो कन्टेक्स्टमा you are too early in your यो फाइनेन्सियल एलिमेन्टको बिल्डअप गर्ने फेजमा। सो अबको राजनीति अगाडि बढाउँदै गर्दाखेरि तपाईँले अहिलेसम्म कमाएको पुँजीले चाहिँ तपाईँलाई अगाडिको यात्रा सजिलरी तय गर्न सक्न दिने स्थिति छ या you will balance your work with यो पोलिसी मेकिङ वर्क?
यसलाई यसरी हेर्नु पर्ला। अब राष्ट्रिय स्वतन्त्र पार्टीले लिएकै नीति के हो भन्दाखेरि हामी युवा छान्छौँ भन्ने हो। संविधानले प्रतिनिधि सभामा 25 वर्षको युवा किन खोजे होला त न्यूनतम उमेर? किन भन्दाखेरि संविधानले पनि के परिकल्पना गर्यो भन्दाखेरि युवा 25 वर्षको कटेपछि ऊ प्रतिनिधि हुन योग्य छ। अब उसमा कति ज्ञान चाहिन्छ, त्यो कहिले निखारिन्छ, त्यो सम्बन्धित उम्मेदवारलाई हेर्नुपर्ने होला। र मलाई के लाग्छ भन्दाखेरि म यो 28 वर्षको उमेरमा चाहिँ यति निखारिसकेँ कि मैले कानुन लेख्न, सरकारलाई प्रश्न गर्न, सरकार बनाउने अवस्था हुँदै गर्दा वा कसलाई महाभियोग लाउने वा नलाउने जस्ता प्रश्नहरूको चाहिँ मैले विवेकसम्मत निर्णय पार्टी मार्फत गर्न सक्छु जस्तो मलाई लाग्छ। त्यही भएर मलाई के लाग्छ भन्दै गर्दाखेरि अब मेरो फाइनेन्सियल कसरी मैले म्यानेज गर्छु, यो जेन्युन क्वेसन हो। यो जेन्युन क्वेसनलाई चाहिँ मलाई के लाग्छ भन्दै गर्दाखेरि म पार्टी मार्फत चुनावमा होमिसकेपछि निर्वाचित सांसद भए पनि मैले मेरो पेसा पनि गर्न पाउँछु कि पाउँदैन भन्ने कुरा चाहिँ प्रमुख हो। अब हामीले के भन्दै छैनौँ भन्दाखेरि सधैँ राजनीतिमा लाग्नुपर्छ भनेर ट्रेडिसनल पोलिटिसियनले जस्तो हामीले भन्दै छैनौँ। हामीले के भन्दैछौँ भन्दाखेरि हामीले राजनीति सँगसँगै आफ्नो पेसा पनि सँगसँगै लैजानुपर्छ भन्ने पनि दृष्टिकोणबाट हामीले हेरिरहेका छौँ। त्यस अर्थमा मैले भन्नुपर्दा मेरो संविधानले मलाई दिएको लिमिटेसन के हो भन्दाखेरि यदि संसदीय सुनवाई समितिमा तिमी बस्छौ भने तिमीले सर्वोच्च अदालतमा गएर बहस पैरवी गर्न पाउँदैनौ भनेर संविधानले मलाई रोक्छ। यदि म संसदीय सुनवाई समितिमा बसिनँ भने मैले अझै भनौँ न मैले आफैलाई केही रेस्ट्रिक्सन राखेँ भने संसदको अधिवेशन नचलेको बेलामा त मैले गएर अदालतमा त बहस पैरवी गर्न पाउने भएँ नि त। त्यो लगायतको सुविधा त मलाई छ नि त एक। दोस्रो भने म कुनै एउटा ल फर्ममा पनि त आबद्ध छु नि, भनेपछि त्यो ल फर्ममा मैले गरेको कन्ट्रिब्युसन अथवा म त्यो ल फर्ममा मेरो सेयरले गर्दै गर्दाखेरि मैले पाउनुपर्ने पारिश्रमिक होला लगायतका कुराहरू त म त्यो सम्बन्धित मेरो अफिसबाट पनि त मैले लिइरहने अवस्था हुन्छ। भनेपछि मैले यो के भनौँ अब राजनीति नभनौँ यसलाई, मैले अझै के भन्न चाहेँ भन्दाखेरि यो कन्स्टिट्युसनल ड्युटी फुलफिल गर्ने कुरा हो भन्छु कि म चाहिँ सांसद हुनु भने चाहिँ यो संवैधानिक दायित्व निर्वाह गर्नुपर्ने कुरामा मलाई संविधानले कहीँ कतै पनि पेसा नगर भनेर नरोकेको अवस्थामा मैले मेरो पेसा र यो राजनीति पनि भनौँ अथवा राजनीति नै भन्ने हो भने राजनीति पनि भन्दै गर्दाखेरि यी दुइटैलाई सँगसँगै अगाडि लिएर जान सक्छु र यो कुराले मलाई फाइनेन्सियल्ली झन् बुस्ट गर्न पनि सक्छ। हेर्नुहोस् है, अब मलाई अरूलाई अप्ठ्यारो भयो कि भनेर हजुरले हेर्दै हुनुहुन्छ, मलाई त झन् बुस्ट गर्न पनि सक्छ है। मैले जति आजसम्म मैले अर्निङ गरिरहेको थिएँ त्यसलाई झन् बुस्ट पनि गर्न सक्छ है, यो त फ्याक्ट हो। भनेपछि यो कुराले अब तर मैले आफूले आफूलाई के कुरामा सीमित गर्नुपर्छ भन्दाखेरि मैले सार्वजनिक सरोकारको विषय र पीडितहरूको पक्षमा चाहिँ अलि बढी वकालत गर्नुपर्छ। अब म चाहिँ यसरी राजनीतिमा अथवा भनौँ न अब सांसदै भएको अवस्थामा चाहिँ मैले भ्रष्टाचारहरूका मुद्दा लिन मिल्दैन होला प्रतिवादीका तर्फबाट, जबरजस्ती करणीका जस्ता मुद्दा लिन मिल्दैन होला। त्यो लिएँ भने त जनताले मलाई प्रश्न गर्ने, त्यसको ड्यामेज चाहिँ पार्टीलाई हुनुपर्ने अवस्था हुँदै गर्दाखेरि त्यसमा लिमिटेसन के राख्नुपर्छ भन्ने कुरा चाहिँ म अवश्य राख्छु। तर फाइनेन्सियल्ली रूपमा चाहिँ मलाई कुनै पनि खालको चाहिँ अवरोध व्यवधान चाहिँ खडा हुँदैन भनेर